गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले आफू सिक्किम-दार्जिलिङ विलयको पक्षमा नरहेको बताएका छन्। आज मिरिकमा पत्रकारहरूले सोधेका प्रश्नका उत्तर दिँदै गुरुङले गोर्खा जनमुक्ति मोर्चा विलयको पक्षमा नरहेको स्पष्ट मात्र पारेनन्, तर भारत सरकार पनि सिक्किम र दार्जिलिङलाई विलय गराउने पक्षमा नरहेको ठोकुवा गरे। उनले भने, गोर्खा जनमुक्ति मोर्चाले विलयको मुद्दा उठाएर सिक्किमको राजनीति र त्यहाँका नागरिकहरूलाई चोट पुर्याउने कार्य गर्ने छैन। सिक्किममा हाम्रै जातिका मुख्यमन्त्री छन्। भोलि गोर्खाल्यान्ड भएमा हाम्रै जातिका मुख्यमन्त्री हुनेछन्। हामी जुन मागमा निस्केका छौं, त्यसै मागमा निरन्तर अघि बढिरहनेछौं। गुरुङका अनुसार उनलाई सिक्किमको खुट्टा तानेर राजनीति गर्नु छैन, बरु आफ्नै खुट्टामा उभिनु छ।
म सिक्किम एकीकरणको विषयलाई, सिक्किम मर्जरको कुरापट्टि म त्योपट्टि छुइनँ। सिक्किम आफ्नो एउटा छुट्टै प्रकारको एउटा पहिचान भएका जग्गा हुन् अनि हाम्रै अनुहार भएको त्यहाँ एउटा चिफ मिनिस्टर छ। म उसको खुट्टा तानेर राजनीति गर्नु चाहदिनँ। म आफ्नो खुट्टामा नि उभिनु पऱ्यो नि। यो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्सको आफ्नै पहिचान छ। यो पहिचानको लागि आज सङ्घर्ष किन गरेका हौँ? होइन, घिसिङको पालोदेखिको सङ्घर्ष गर्दै गर्दै आजसम्म छौँ। अगर यो चिजलाई अगाडि नै अब यो एउटा बाटो देखाएको भए त हामी त्यतै जान्थ्यौँ त। तर त्यो समयदेखि आफ्नो जाति उन्मुक्तिको लागि लडाइँ गरेको हो भने हामी यसको लागि त जबसम्म हामी त्यहाँ पुग्दैनौँ तबसम्म हामी यसको लागि त लागि पर्छौँ नि। र कसैले काम गरेकोमा आरिस गर्नु चाहिँ उचित हुँदैन, म त्यही भन्छु। सिक्किम राज्य हाम्रो छिमेकी राज्य, हाम्रो बिहाबटुल, मरौ कार्य सबै कुरोमा आदान प्रदान हुन्छ। तर पोलिटिकल सिनारीमा गोर्खा जनमुक्ति मोर्चाले चाहिँ यो प्रकारको कदम उठाउँदैन, जुन कदमले चाहिँ सिक्किमको पोलिटिकल सिनारीलाई धेरै चोट पुग्छ। यो चाहिँ हामी गर्दैनौँ, किनभने त्यहाँ एउटा सिएम छ भने हाम्रै नेपाली छ, गोर्खाली छ, होइन? भोलिको दिनमा गोर्खाल्यान्ड भएपछि गोर्खाल्यान्डभित्र पनि एउटा सिएम हुन्छ, त्यो हाम्रै गोर्खा हुन्छन्। अनि हाम्रो एउटा यो भावना लिएर हामीले काम गर्नु पऱ्यो नि। अनि आज सिक्किम एकीकरणको धेरै चर्चा भइरहेछ, तर म चाहिँ भन्छु अहिले घरि म त्यो पक्षमा छुइनँ। भारत सरकारको अनि त्यो ध्याइ पनि छैन। होम मिनिस्टर अफ इन्डियासँग भेटेपछि हामीले क्लियर कन्सेप्ट पाएको छौँ। त्यो क्लियर कन्सेप्ट पाएपछि मर्जरको कुरा उहाँले गर्नु भएन नि। अनि दार्जिलिङलाई उता के अरे समावेश गर्छ भन्ने उहाँको वक्तव्य छैन नि।